ख्रिस्टमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई सबैजनालाई म भाइ जेम्सको तर्फबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। अनि आज चाहिँ यो छोटो बसाइमा एउटा वचनको भाग तपाईँहरूको सामु लिएर आएको। अनि यो शीर्षक चाहिँ के छ भन्दाखेरि हाम्रो फल्दो फुल्दो मण्डली अथवा चर्चहरूलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ कमजोर बनाउने सातवटा कुराहरू के के हुन् त त्यो बारेमा हामी छलफल गर्नेछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो मण्डलीहरू चाहिँ वृद्धि हुने अवस्थामा छन् र वृद्धि हुने समयमा छन्। तर कतिवटा मण्डलीहरूमा चाहिँ विभिन्न प्रकारको समस्याहरूको कारणले गर्दाखेरि मण्डलीहरू वृद्धि नहुने अथवा कमजोर हुने, विभाजित हुने, यी सबै कुराहरू चाहिँ हामीले देखिरहेका छौँ। हरेक हामीले थाहा गर्नुपर्छ, चर्च भनेको अथवा मण्डली भनेको चाहिँ ख्रिस्टको शरीर हो। अनि यो शरीर चाहिँ निर्माण हुँदै जानुपर्छ। अनि यो चाहिँ तब मात्रै सम्भव छ जब हामी प्रभुको पवित्र आत्माको अभिषेक, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको चाहिँ छुवाई, त्यसभन्दा पछाडि उहाँको वचनको आज्ञाकारिता, त्यसभन्दा पछाडि वफादारिता, इमान्दारिता मा, अनि त्यसभन्दा पवित्रता, अनि यी सबै कुराहरूमा चाहिँ यसले यो मण्डली वृद्धि हुने, मण्डली चाहिँ स्वस्थ हुने कुराहरूलाई चाहिँ निर्धारण गर्दछ। दाजुभाइ दिदीबहिनीहरू, मण्डलीलाई केले चाहिँ कमजोर बनाउँछ त भन्दाखेरि पहिलो नम्बरमा चाहिँ एउटा पोइन्ट गरेको छ सातवटा मध्ये, अनि यो चाहिँ विभाजन र एकताको अभाव। अनि मण्डली कमजोर हुने कारण चाहिँ मण्डलीको विश्वासी दाजुभाइ दिदीबहिनीहरूको बिचमा मनमुटाव, एउटाको अर्कोसँग चाहिँ सम्बन्ध सुदृढ हुनुपर्ने र जोडिनु पर्नेमा चाहिँ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ फुट्ने, टुट्ने अनि विभाजन हुने कारण र त्यही कारणले गर्दाखेरि मण्डलीमा एकता चाहिँ भङ्ग हुने कारणले गर्दाखेरि चाहिँ मण्डलीहरू कमजोर हुने गर्दछ। जब सदस्यहरूमा घमण्ड आउँछ अथवा बुद्धिको अथवा धनको अथवा विभिन्न प्रकारको सौन्दर्यको, विभिन्न किसिमको लुगाफाटा गरगहनाको होला, त्यसभन्दा पछाडि उनीहरूको पद ओहदाको होला, यी सबै कुराको घमण्डले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूमा चाहिँ एकता चाहिँ कमजोर हुने गर्दछ। त्यति मात्रै होइन, क्षेत्रीयता, त्यसभन्दा पछाडि जातीयता होइन, त्यसभन्दा पछाडि व्यक्तिगत रूपमा पनि उनीहरूमा चाहिँ दम्भ अथवा घमण्डको कारणले गर्दाखेरि अथवा चर्चमा चाहिँ उनीहरूमा चाहिँ पावरको ब्यालेन्सको कुराहरू ल्याउन थाल्यो भन्दाखेरिलाई प्रभुलाई भन्दा आफूलाई शक्तिशाली ठान्न थाल्यो भनेदेखिलाई चाहिँ अनि मण्डलीमा चाहिँ विभाजन हुने गर्दछ। अनि मण्डलीको साक्षी गवाही पनि त्यो कमजोर हुँदै जाँदछ। अनि बाइबलमा हामीले हेर्ने हो भन्दाखेरिलाई चाहिँ 1 कोरिन्थीको 1:10 चाहिँ यसरी लेखेको रहेछ, म तपाईँहरूलाई बिन्ती गर्छु तपाईँहरू बिच कुनै विभाजन नहोस्, तर एउटै मन र एउटै विचारमा चाहिँ एकताबद्ध हुनुहोस् भनेर चाहिँ 1 कोरिन्थीको 1:10 भन्दछ। आज हामीलाई यदि हामी परमेश्वरको वचनलाई चाहिँ हामीले मान्ने हो, परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्ने हो र परमेश्वरको वचन अनुसार हेर्ने हो भनेदेखिलाई पावलले लेखेको कोरिन्थी 1:10 हामीले लिनुपर्ने हुन्छ है। उहाँ भन्नुहुन्छ, फेरि पनि म तपाईँहरूसँग दोहोऱ्याएर म भन्नेछु, तपाईँहरू बिचमा कुनै विभाजन नहोस्, तर एउटै मन होस् र एउटै विचारमा एकताबद्ध हुनुहोस् भनेर पावल लेख्दछ। यसरी नै हामीले दोस्रो नम्बरमा हेऱ्यौँ भनेदेखिलाई हाम्रो मण्डलीलाई कमजोर बनाउने अर्को तत्त्व भनेको आत्मिक रूपमा चाहिँ कमजोर भएको अवस्था। जब मण्डलीहरू परमेश्वरप्रतिको जोस गुमाउँछ मण्डलीहरूले, अनि मण्डलीमा चाहिँ परमेश्वरप्रतिको जोस गुमेको भनेको चाहिँ कस्तो प्रकारको भन्दाखेरि उनीहरूको चाहिँ आत्मिक जीवनमा प्रार्थनाको जीवन कमजोर, त्यस पछाडि वचन पढाइको जीवन कमजोर, त्यसभन्दा पछाडि अरू मानिसहरूले गर्नुपर्ने एउटा ख्रिस्टीय सेवकको हिसाबले अरूलाई गर्नुपर्ने संसारमा गर्नुपर्ने सेवा चाहिँ कमजोर हुनु, मण्डलीको विश्वासी विश्वासीहरूको बिचको सम्पर्कहरू टुट्दै जानु, अनि त्यस पछाडि संवादहरू नहुनु, अनि त्यसभन्दा पछाडि सञ्चार नहुनु र एउटाको अर्कोप्रतिको एक प्रकारको जिम्मेवारी बोध चाहिँ कम हुँदै जानु। अनि यस्तो चाहिँ हेर्ने हो भन्दाखेरि यो चाहिँ आत्मिक रूपमा चाहिँ उनीहरू चाहिँ सुसुप्त हुँदै निदाउँदै जाने अवस्था। यस्तो भइहाल्यो भन्दाखेरि चाहिँ अनि मण्डलीको चाहिँ सेवा चाहिँ एकदमै कमजोर हुँदै जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, होइन। यो प्रकारले हेऱ्यो भनेदेखिलाई जब मण्डलीले परमेश्वरप्रतिको जोस गुमाउँछ अनि आत्मिक जोस गुमाउँछ, त्यो प्रभावविहीन भएर जान्छ र अनि अरू मानिसहरूको बिचमा पनि हाम्रो प्रचार, हामीले गर्ने सुसमाचार प्रचार चाहिँ फिका हुँदै जान्छ, अरूको लागि त्यो वास्तवमै आकर्षक हुँदैन। त्यसैले गर्दाखेरि बाइबलमा प्रकाशको पुस्तकको 3:15 र 16 हेऱ्यौँ भनेदेखिलाई त्यहाँ लेखिएको छ, म तिमीहरूलाई तिमीहरूका कामहरू जान्दछु, तिमीहरू न त चिसो छौ न त तातो छौ, त्यसैले तिमी न तातो न चिसो भएकोले म तिमीहरूलाई मेरो मुखबाट थुक्नेछु, होइन। यो प्रकारले हेऱ्यो भन्दाखेरि आत्मिक रूपमा चाहिँ हामी चाहिँ स्यालो हुने अथवा कमजोर हुने अथवा आत्मिक रूपमा चाहिँ हामीले पातलोपन हुने हो भनेदेखिलाई हाम्रो मण्डली चाहिँ कमजोर हुँदै जाँदछ। अब तेस्रोमा हेर्ने हो भनेदेखिलाई नेतृत्व कमजोर हुनु अनि नेतृत्वमा भ्रष्टाचार हुनु अथवा नेतृत्वमा चाहिँ नैतिक रूपमा चाहिँ उनीहरू चाहिँ कमजोर देखिनु अर्को कारण हुन्छ। यसमा हेर्ने हो भनेदेखि अगुवाहरू, पास्टरहरू, विशेष गरेर पास्टर बुवाहरू, त्यसभन्दा पछाडि अगुवाहरूमा चाहिँ नेतृत्व वर्गमा चाहिँ एक प्रकारले बिब्लिकल भनौँ न क्वालिटी, अब मोरल क्वालिटीहरू नहुनु, होइन। त्यसमा चाहिँ हेर्ने हो भन्दाखेरि प्रभुको जस्तै जीवन हुनु पर्यो, प्रभुले जस्तै प्रेम गर्ने, त्यस पछाडि प्रभुले जस्तै चाहिने एक प्रकारले हामीले चाहिँ अरूलाई सेवा पुर्याउने, प्रभुको जस्तै बानी व्यवहार, प्रभुको जस्तै बोली वचन, प्रभुको जस्तै लुवाई खुवाई, प्रभुको जस्तै नै उसको चाहिँ आत्मिक जीवन हुन आवश्यक हुन्छ। अनि यस्तो भएन भनेदेखिलाई चाहिँ के हुन्छ त भन्दाखेरि नैतिक रूपमा चाहिँ अगुवाहरूको जीवनबाट अरू मानिसहरूले सिक्नुपर्ने, अरू मान्छेहरूले चाहिँ भनौँ न लिनुपर्ने कुराहरू चाहिँ होइन भएन भनेदेखि पनि कमजोर हुँदै जान्छ। त्यसैले पास्टरहरूमा ख्रिस्टलाई धारण गरेको हुनु पर्यो, होइन। त्यस पछाडि ख्रिस्टको जस्तै, परमेश्वरको जस्तै हामी स्वर्गको नागरिक भएको कारणले गर्दाखेरि हाम्रो भाषा पनि परमेश्वरको जस्तै, प्रभुको जस्तै हुनु पर्यो र यसले चाहिँ भनौँ न अरू मानिसहरूको बिचमा चाहिँ असल प्रभाव पार्ने हुनु पर्यो। अनि यसरी मण्डलीमा चाहिँ हाम्रो खाने वचनको खाने शैली, होइन, त्यसभन्दा पछाडि प्रभुलाई धारण गर्ने एक प्रकारको त्यो शैली, त्यसभन्दा पछाडि हाम्रो बोली वचन राम्रो भएन भनेदेखिलाई अनि मण्डलीहरू चाहिँ कमजोर हुँदै जान्छ। हेर्ने हो भनेदेखिलाई 1 पत्रुसको 5:2-3 तिर हेर्ने भनेदेखिलाई चाहिँ यसै लेखिएको रहेछ, परमेश्वरको झुन्डको हेरचाह गर। त्यसैले अगुवाहरूले, पास्टरहरूले सबै प्रकारको भेडाहरूलाई चाहिँ वास्ता गर्नुपर्ने छ। कोही बिरामी होला, कोही आत्मिक रूपमा उनीहरू कमजोर होला, कोही भनौँ न उनीहरूको भौतिक रूपमा उनीहरू गरिबीमा होला, होइन। त्यस्तै प्रकारले कति मानिसहरूलाई चाहिँ होइन त्यो बोली वचनद्वारा वास्ता गर्नुपर्ने होला, कतिजनालाई भेटघाट गर्नुपर्ने होला, कतिजनालाई चाहिँ हामीले दिनदिनै हामीले चाहिँ हेरचाह गर्नुपर्ने होला, होइन। त्यसले गर्दाखेरि यहाँ लेख्दछ कि परमेश्वरको झुन्डको हेरचाह गर, है, तिमीहरूको अधीनमा भएकोहरूमा प्रभुत्व अथवा त्यसमा चाहिँ डिक्टेट गर्ने अथवा म चाहिँ पास्टर हुँ, म चाहिँ अगुवा हुँ, म चाहिँ ठुलो हुँ, यो प्रकारको होइन। हामी चाहिँ सेवक अगुवाहरू हौँ। त्यसैले पास्टरहरूले चाहिँ आफ्नो सेवकाईमा चाहिँ अरू मानिसहरूले चाहिँ सेवकको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अगुवाहरूले चाहिँ त्यो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ। यसको अर्थ प्रभुत्व जमाउने अथवा त्यसलाई चाहिँ लिडरसिपमा रहिकन पनि ऊ चाहिँ आफूलाई चाहिँ ठुलो सम्झिने हो भनेदेखिलाई चाहिँ यसले चाहिँ हानि पुर्याउँदछ। तर झुन्डाको लागि उदाहरण बन्नुहोस्। अनि प्रभुले जुन अन्तको समयमा अन्तिम रातमा जब प्रभु भोज हुनभन्दा अगाडि उहाँले चाहिँ आफ्नो चेलाहरूको खुट्टा धुनुभयो भने उहाँले भन्नुभयो यस्तै प्रकारले गर। पत्रुसलाई पनि भेडाहरूलाई खुवाऊ, भेडाहरूलाई हेरचाह गर भनेर त्यो प्रकारको चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो प्रभु येशूले। त्यसले गर्दाखेरि हामीमा चाहिँ पास्टरहरूमा होइन, त्यसभन्दा अगुवाहरूमा चाहिँ त्यो सेवक भावना अथवा सेवकको त्यो भूमिका होइन, प्रभुको जस्तै त्यो सेवाको भूमिका भएन भन्दाखेरिलाई मण्डली कमजोर हुन्छ, मण्डली चाहिँ ध्वस्त हुन्छ, मण्डली चाहिँ होइन विभाजनको कगारमा पुग्दछ। अनि मानिसहरूमा चाहिँ त्यो वितृष्णा जाग्यो भनेदेखिलाई, विश्वासीहरूमा वितृष्णा जाग्यो भनेदेखिलाई त्यसले चाहिँ मण्डलीलाई घाटा पुर्याउँदछ। हामीले तेस्रो नम्बरको बुँदामा हामीले छलफल गऱ्यौँ। हामी चौथो नम्बरमा अब केले चाहिँ चर्चलाई चाहिँ हामीलाई कमजोर बनाउँछ, चर्च चाहिँ के कुराले चाहिँ कमजोर बनाउँछ भन्नेमा चाहिँ परमेश्वरको वचन भन्दा सांसारिक बुद्धिहरूको प्रयोग धेरै गर्ने। यो विषयलाई हेर्दाखेरि हामीले शनिबारको सङ्गतिहरूमा, घरेलु सङ्गतिहरूमा अथवा बाहिरपट्टि चाहिँ हामीले प्रचार गर्दाखेरि एउटा कुरा थाहा गर्नुपर्ने कुरा चाहिँ हामीले परमेश्वरको वचनभन्दा बढ्ता आफ्नो विचार हालेर हामीले चाहिँ वचन प्रचार गर्नु हुँदैन। कतिचोटि चाहिँ पुलपिट के हुन्छ भन्दाखेरि परमेश्वरमा उत्साह दिनको सट्टामा, परमेश्वरमा उनीहरूलाई चाहिँ उत्साहित गर्नुको सट्टामा, परमेश्वरमा तिनीहरूलाई खुवाउनको सट्टामा कतिचोटि चाहिँ त्यसमा चाहिँ अलिकति खुर्सानी धेर हाले जस्तो, होइन, अलिकति कहिलेकाहीँ चिल्लो धेर हाले जस्तो, होइन, कहिलेकाहीँ चाहिँ नुन धेर हाले जस्तो, होइन, यो प्रकारको भोजन बनाएर अनि मानिसहरूलाई खुवायो भने उनीहरूले चाहिँ त्यसलाई मन पराउँदैन, विश्वासीहरूले पनि मन पराउँदैन। यो प्रकारले हेर्ने हो भन्दाखेरिलाई हामी अगुवा पास्टरहरू भनेको चाहिँ असल भान्से हुनुपर्छ। यसको अर्थ हामीले असल र मिठो पोसिलो र त्यसले चाहिँ औषधिको काम पनि गरोस्, पेटमा होइन त्यसले स्वस्थ पनि होस्, वृद्धि पनि होस्, होइन, अनि त्यसभन्दा पछाडि सबै प्रकारले असर हुने खालको चाहिँ वचनहरू हामीले प्रचार गर्नुपर्ने हुन्छ। तर के देखिन्छ भन्दाखेरि पुलपिटलाई गाली गर्ने, विश्वासीहरूलाई थर्काउने, विश्वासीहरूलाई चाहिँ भनौँ न अलिक फरक तरिकाले चाहिँ प्रस्तुत हुने, आफैले मात्रै मैले सबै कुरा गरेको छु, म मात्रै सबै कुरा हुँ भन्ने किसिमले अगुवाहरू प्रस्तुत भयो भनेदेखिलाई, पास्टरहरू प्रस्तुत भयो भनेदेखिलाई विश्वासीहरूको जीवनमा त्यसले गलत चाहिँ प्रभाव पार्छ। मण्डलीहरू चाहिँ कमजोर हुने, मण्डलीहरू चाहिँ सुक्ने कगारमा पुग्छ अनि विश्वासबाट मानिसहरू फर्केर जाने अवस्थामा पुग्छ। अनि यो सन्दर्भमा चाहिँ हामीले हेर्नु भन्दाखेरि हामीले चाहिँ बाइबलको वचनलाई अथवा बाइबलको जुन वचन छ, दर्शन छ, होइन, त्यसको प्रवृत्ति छ, होइन, त्यसको पवित्रता छ, होइन, त्यसलाई चाहिँ हामीले चाहिँ एकदम स्वच्छ र माथि राख्नुपर्ने हुन्छ, होइन। यसलाई चाहिँ हामीले सम्झौता गर्नु हुँदैन, होइन। त्यसैले यस्तो किसिमको भ्रमित बनाउने चाहिँ हामीले बनाउनु हुँदैन, होइन। त्यसैले बाइबलको हामीले 1 कोरिन्थीको 1:20 हेऱ्यौँ भनेदेखिलाई त्यहाँ लेखेको छ कि परमेश्वरले संसारको बुद्धिलाई मूर्ख बनाउनु भएको छैन। त्यसैले गर्दाखेरि अगुवाहरूले आफू नम्र भइकन हामीले चाहिँ वचनको सेवा गर्नुपर्ने हुन्छ। बाइबललाई ठिक प्रकारले हामीले प्रयोग गर्नुपर्ने हुन्छ प्रियहरू। अनि हामी हेर्छौँ कतिवटा मण्डलीहरूमा चाहिँ पास्टर बुवाहरू चाहिँ त्यहाँनिर चाहिँ सिंह जस्तो, होइन, आफूलाई बाघ जस्तो यस्तो प्रकारको हुँदैन है। अनि भेडाहरूको बिचमा चाहिँ बाघको काम पनि छैन, भेडाहरूको बिचमा भँसोको पनि काम छैन, भेडाहरूको बिचमा स्यालको पनि काम छैन, भेडाहरूको बिचमा चाहिँ प्रभु जस्तै गोठाला चाहिन्छ। त्यसैले गोठालाले वचन प्रयोग गर्दाखेरि, वचनको खुराक खुवाउँदाखेरि, वचनको त्यो तरबार चलाउँदाखेरि चाहिँ सतर्क हुनुपर्ने हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, हामी पाँचौँ नम्बरमा अर्को एउटा सन्दर्भ हामी हेर्छौँ केले कमजोर बनाउँछ भन्दाखेरि पाँचौँ नम्बरमा चाहिँ होइन पापलाई महत्त्व दिनु, अथवा हामीले चाहिँ वचन प्रचार गर्दाखेरि होस्, संसारमा व्यवहार गर्दाखेरि होस्, त्यसलाई चाहिँ लिबरल बनाउने भनेको मतलब सम्झौता गर्ने है, पापसँग सम्झौता गर्ने बानी र अनुशासनभन्दा तल झर्ने बानीले गर्दाखेरि पनि मण्डलीहरू आज सुक्ने अवस्थामा छ। हामीले हेर्नुपर्ने हुन्छ जब पापलाई चाहिँ व्यवस्था गरिन्छ विश्वासीहरूको बिचमा, होइन, केही प्रकारको पापहरू गरेको छ भनेदेखि त्यसलाई चाहिँ हामीले बेलैमा सम्झाउनु पर्ने ठाउँमा चाहिँ होइन ठिकै छ यतिको गरेर त केही भयो र भनेर हामीले चाहिँ त्यसलाई चाहिँ थपथपाउने, त्यसलाई छोप दिने, त्यो विषयमा हामीले कुराकानी नगर्ने गर्दाखेरि पनि मण्डलीहरू कमजोर हुँदै जान्छ। यति मात्रै होइन प्रियहरू कि हामीले संसारसँग गर्ने व्यवहारमा पनि हामीले बिब्लिकल जुन छ अथोरिटी अथवा बाइबलीय अधिकारभन्दा तल झरेर हामीले व्यवहार गर्यौँ भनेदेखिलाई पनि मण्डलीलाई असर पर्छ। जस्तो उदाहरणको लागि अर्को संसारसँग गर्ने सम्झौताहरूमा जस्तै पूजा सुजामा जाने, होइन, प्रसाद भनेको छ त्यो प्रसादलाई खाइदिने, जात्रामा जाने, नाच दिने, होइन, त्यसभन्दा पछाडि अब सेकुलर गीतहरू जुन गीतहरूमा चाहिँ एकदमै छाडापन छ, जुनमा चाहिँ मूर्ति पूजाका गीतहरू छन् त्यस्तोमा पनि हामी हल्दी दिने, होइन, त्यसभन्दा पछाडि तिहार आउँछ देउसी खेल्न गइदिने, होइन, त्यसभन्दा पछाडि तिहारको भाग मागिदिने, भाग खाइदिने, होइन, भाग पुऱ्याइदिने, होइन, त्यसभन्दा पछाडि भएन फुलमालै लगाइदिने, होइन, त्यस पछाडि पानी नै घुमाइ माग्नुपर्ने, होइन, यो प्रकारको जुन सम्झौता छ, होइन, त्यसमा रङ्गी चङ्गी खदा नै लगाइदिनु पर्ने, होइन, काहीँ विजय उत्सव गर्नुपर्ने, सिन्दुरै लगाइदिनु पर्ने, यो प्रकारको कमजोरीपनाले गर्दाखेरि हाम्रो परमेश्वरको राज्यमा पवित्रता घट्ने भएको कारणले गर्दाखेरिलाई, होइन, पापले चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यसलाई प्रभाव पार्ने भएको कारणले गर्दाखेरि चाहिँ मण्डलीहरू कमजोर बन्दछ है। अनि हामी भन्छौँ, होइन, हामीले चाहिँ यसलाई चाहिँ व्यवस्था गरिरहेको कारणले त्यस्तो हुन आउँछ। हो, पापलाई 7 गुणा 77 पल्ट क्षमा दिनुपर्ने हुन्छ, तर यसको अर्थ यो होइन कि एउटा पवित्र जातिले फेरि पनि त्यो खालको पापहरू गर्दै गर्नु, यो चाहिँ उचित हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ जति हामीले व्यवस्था गर्यौँ त्यो त्यति फैलिँदै जाने भएको कारणले गर्दाखेरि पवित्रतालाई कमजोर बनाउँछ। अनि यो चाहिँ हामीले भनौँ न पापलाई अनुशासनभन्दा बाहिरबाट स्वीकार गरेको कारणले यस्तो हुन आउँछ। अनि 1 कोरिन्थीको 5:6 पदतिर चाहिँ यस सन्दर्भमा लेखिएको छ कि तिमीहरूलाई थाहा छैन कि तिमीहरू कि थोरै खमिरले सारा आँटालाई अथवा सारा पिठोलाई चाहिँ खमिरी बनाउँछ। भनेको मतलब भनौँ न इस्टलाई हाले पछाडि सिँगैलाई त्यसलाई इस्ट बनाउँछ, होइन। त्यसले गर्दाखेरि हामीले हेर्दाखेरि चाहिँ कुनै एकजना व्यक्तिले पाप गर्यो, होइन, कुनै एकजना व्यक्तिले गलत गर्यो भन्ने हुन्छ, तर आज हामीले त्यो स्वीकार गर्दाखेरिलाई मण्डली कमजोर भएको छ, होइन। त्यसले गर्दाखेरि थोरै खमिरले सबै पिठोलाई खमिरी बनाउँछ, अनि जस्तै थोरै पापले, होइन, थोरै समस्याले गर्दाखेरि मण्डलीमा चाहिँ, होइन, त्यो प्रकारको पापहरू फैलिन्छ। त्यसैले गर्दाखेरि हामीले मण्डलीलाई यदि राम्रो राख्ने हो भन्दाखेरि हामीले पश्चाताप गर्नुपर्छ। हाम्रा प्रियहरूलाई भनौँ न पुरानो गरेको पापहरू फेरि नदोहोरियोस् भन्नको लागि उनीहरूलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ। अनि हामी चाहिँ पापबाट अलिकति अलग बस्नुपर्ने हुन्छ, नत्र भनेदेखिलाई मण्डली चाहिँ कमजोर भइरहन्छ। अर्को छैटौँ नम्बरमा चाहिँ पोल चुक्ली, होइन, अथवा एउटाले अर्कोको निन्दा गरिदिने, होइन, दुईजना भेट्न पाएको छैन अनि त्यस पछाडि के गर्ने, अर्को पक्षलाई निन्दा गरिदिने, होइन, अगुवाले पास्टरको निन्दा गरिदिने, पास्टरले अगुवाहरूको निन्दा गरिदिने, अनि विश्वासीले त्यो फलानु अगुवा यो भनिदिने, होइन, त्यो फलानु तिलानो अगुवा त्यो भनिदिने, होइन, त्यसभन्दा पछाडि एउटाले अर्कोको कुरा काट्ने, यो खालको यो चाहिँ साइन रोग जस्तै हो, क्यान्सर जस्तै हो कि, होइन। यो पोल चुग्ली गर्ने, अर्काको निन्दा गर्ने, यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि ब्याक बाइटिङ भन्छ, होइन। यस्तो प्रकारको कामहरू चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको असल कुरा हुँदै होइन, होइन। अनि यस्तो चाहिँ के त भन्दाखेरि हामीले चाहिँ हाम्रो जिब्रोलाई चाहिँ नियन्त्रणमा राख्नुपर्ने हुन्छ। यो जिब्रो भन्छ नि हाम्रो बाबाजीले पनि, होइन, बिसौलीको जिब्रो हल्लाउनु भन्दा एक धार्मिकको टाउको हल्लाउन चाहिँ के हुन्छ, बेस हुन्छ। त्यसैले जिब्रोलाई कसरी चलाउनु पर्छ भन्ने विषयमा बाइबलमा प्रशस्तै ठाउँहरूमा हामी पढ्न पनि सक्छौँ। हितोपदेशको पुस्तकहरूमा हेर्ने हो, पुस्तकमा चाहिँ हेर्ने हो भन्दाखेरि त्यहाँ थुप्रै ठाउँहरूमा चाहिँ जिब्रो चलाउने विषयमा, त्यसो नयाँ करारमा हेर्ने हो भने जिब्रोलाई कसरी चलाउनु पर्छ भन्ने विषयमा त्यहाँ लेखेकै छ, होइन। त्यसैले नियन्त्रण नभएको जिब्रो चाहिँ आगो जस्तै हो है। अनि यो चाहिँ यसले चाहिँ मण्डलीमा भएको एक आपसको सम्बन्धलाई के गर्छ, प्रतिष्ठालाई, इज्जतलाई नष्ट गर्दछ। हामीलाई थाहा यस्तो लाग्छ कि एकजना विश्वासी, एकजना अगुवालाई हामीले बेइज्जत गरिराखेको छ, उसको बारेमा उसलाई खसालिराखेको छौँ भनेदेखि त्यो जुन मान्छेले खसालिराखेको छ उसलाई त्यति नै खेर अर्को मान्छेले उसलाई पनि खसालिराखेको हुन्छ, होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटाले अर्कोलाई इज्जत गरौँ, एउटाले अर्कोलाई उचालौँ, अनि मात्रै हामी आफै पनि के गर्छौँ, उचालिन्छौँ। नत्र भनेदेखि यो उचाल्नेको सट्टामा खसाल्ने खेलमा लाग्यो भनेदेखि हामी सबैजना के हो त, खसालिन्छौँ अनि मण्डली पनि खस्किन्छ, होइन। त्यसले गर्दाखेरि हामीले यो सन्दर्भमा हेर्ने हो भने बाइबलमा हामी पढ्न सक्छौँ। एफिसीको 4:29 पदमा यसरी लेखिएको रहेछ, प्रियहरू, तिमीहरूको मुखबाट कुनै बिगार्ने कुरा ननिस्कोस् है। फेरि म भन्छु, तिमीहरूको मुखबाट कुनै बिगार्ने कुरा ननिस्कोस्, तर केवल निर्माण गर्ने, केवल निर्माण गर्ने है, र आवश्यक अनुसार लाभदायक कुरा मात्र बोल, होइन, फाइदा हुने कुरा मात्रै बोल, मण्डलीलाई उचाल्ने कुराहरू मात्रै बोल है। अनि यहाँ चाहिँ हामी हेर्न सक्छौँ कि यसले चाहिँ निर्माण गर्नुपर्छ। हामीले बोलेको कुराले मण्डलीलाई के गर्नुपर्छ, निर्माण गर्नुपर्छ। यो प्रकारले हामीले बोल्नु पर्ने हुन्छ। एफिसीको 4:29 पद चाहिँ तपाईँलाई पढेर सुनाए। अब हामी आजको यो वचनको अन्तिम पोइन्ट, हामी सातौं पोइन्टलाई हामी हेर्दैछौँ कि सातौं नम्बरमा चाहिँ मण्डलीमा भएको विश्वासीहरू, पास्टरहरू, अगुवाहरू र मण्डलीका सम्पूर्ण सेवकहरूको चाहिँ प्रार्थनाको जीवन सुकेको हुनु र पवित्र आत्माले नछोइएको हुनु, पवित्र आत्मा नपाएको हुनु, पवित्र आत्माद्वारा अभिषेक नभएको हुनु चाहिँ मण्डली वृद्धि नहुनको अर्को कारण हो। जब हामीमा प्रार्थना कमजोर हुन्छ, यसले चाहिँ प्रार्थना चाहिँ हाम्रो शक्ति हो है। प्रार्थनाले चाहिँ उदेक र अचम्मको कामहरू गर्छ, प्रार्थनाले चङ्गाई हुन्छ, प्रार्थनाले सुसमाचारको प्रचारकहरूलाई शक्तिशाली बनाउँछ, प्रार्थनाले हाम्रो नभएको काम, नबनेको कामहरू पनि बन्छ। प्रार्थनाले मण्डलीमा प्रार्थनाको कारणले गर्दाखेरि मण्डली चाहिँ अझ सशक्त हुँदै जान्छ। तर आज हामी मण्डलीका विश्वासीहरू, मण्डलीका अगुवाहरूको प्रार्थनाको समय कति समय चाहिँ बित्छ प्रार्थना। यो प्रकारले हेर्ने भन्दाखेरिलाई हामीले चाहिँ प्रार्थना गर्नुपर्छ प्रिय। परमेश्वरसँग प्रार्थना हुन्छ, हाम्रो निरन्तर सम्बन्ध परमेश्वरसँग हुनुपर्छ, परमेश्वरसँग बातचित गर्नुपर्छ, तब मात्रै अनि परमेश्वरको निर्देशन, परमेश्वरको त्यो आशिष, परमेश्वरको त्यो सबै कुरा हामीले पाउन सक्छौँ होइन। यही प्रकारले हेर्ने भन्दाखेरिलाई प्रभु येशूले भन्नुभएको थियो आफ्नो चेलाहरूलाई, जब उहाँ उचालित हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो, तिमीहरूलाई म एउटा सल्लाहकार पठाउनेछु अनि उहाँ नआउन्जेलसम्म तिमीहरू यही सहरमा, यही घरमा रहनु भनेर उहाँले भन्नुभएको छ। अनि त्यतिन्जेल त्यहाँ बसे पछाडि अनि प्रेरित 2 अध्यायतिर हामीले हेऱ्यौँ भनेदेखि उहाँ माथिबाट शक्ति, यसको अर्थ आगोको फिलिङको रूपमा त्यो हावा हुरीको होइन, त्यो प्रकारको एउटा आवाज चाहिँ होइन चेलाहरूमाथि चाहिँ प्रार्थना गरिरहेको चेलाहरूमाथि चाहिँ आगोको जिब्रो जस्तै खसेको छ अनि उनीहरू चाहिँ शक्तिले के भएको छ, भरपुर भएको छ है। यो कति मान्छेहरूले भन्छ विश्वास गरिसके पछाडि पवित्र आत्मा उहिले आइहाल्यो, त्यसो होइन। तर विश्वासभन्दा पछाडि चेलाहरू पनि आफ्नो गुरुसँग, आफ्नो प्रभुसँग, येशू प्रभुसँग चाहिँ 3.5 वर्ष सँगसँगै थियो। तर उनीहरू त्यतिन्जेलसम्म त्यो सँगै हुँदाखेरि बप्तिस्मा भएको थियो, प्रभु भनिकन पछि पछि हिँडेको थियो, तर उनीहरूले त्यो शक्ति पाएको थिएन, त्यो पवित्र आत्मा पाएको थिएन। जब उहाँ माथि जानुभयो अनि उहाँले पठाउनु भयो, तब उनीहरू शक्तिशाली भयो। त्यसैले पवित्र आत्माको निम्ति प्रार्थना गर्नुपर्छ घुँडा टेकेर, अनि उहाँलाई हामीले चाहिँ माग्नुपर्छ परमेश्वरलाई, प्रभु मलाई पवित्र आत्माको अभिषेक बप्तिस्मा तपाईँले दिनुहोस्। जब तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुहुन्छ, तपाईँ अन्य भाषा बोल्न थाल्नुहुन्छ, तपाईँको दर्शन स्पष्ट हुन्छ, तपाईँको कलिङ भनौँ न के हो त, मण्डलीलाई कुन प्रकारको सेवा गर्ने हो, त्यो कलिङ चाहिँ क्लियर हुन्छ। अनि तपाईँ चाहिँ एक प्रकारले मण्डलीको निम्ति एउटा असल र एउटा काम लाग्ने अथवा बोलाइएको चाहिँ तपाईँ चाहिँ सेवक हुनुहुन्छ। हामीले एफिसीको पुस्तकको 4 अध्यायतिर 1 देखि त्यो 6 पदतिर तपाईँले पढ्नुहोस् होइन, त्यहाँ चाहिँ हाम्रो कलिङको कुरा छ है, हामीलाई चाहिँ परमेश्वरले चाहिँ किन बोलाउनु भयो भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि हामी चाहिँ प्रार्थनामा लीन हुनुपर्छ। त्यस पछाडि पवित्र आत्माद्वारा हामी अनिवार्य रूपमा बप्तिस्मा पाएको हुनै पर्छ प्रियहरू होइन। त्यसैले गर्दाखेरिलाई अब हामी बाइबलको दुईवटा पदहरू हामी हेर्नेछौँ। एउटा चाहिँ प्रेरितको 1:14तिर यहाँ लेखिएको छ, उनीहरू सबैजना निरन्तर प्रार्थनामा एकतामा थिए है। अनि मण्डलीको अगुवाहरू चाहिँ बेला बेलामा चाहिँ अगुवाहरू अनि प्रार्थनामा हुनुपर्छ। यो सङ्गतिको दिन मात्रै भेला भएको कारणले हुँदैन। अनि मण्डलीको अगुवाहरूको छुट्टै एउटा सेवकाई पनि हुनुपर्ने हुन्छ। विश्वासीहरूको बिचमा पनि निरन्तर प्रार्थनाको घरेलु सङ्गतिदेखि लिएर दिदीबहिनी सङ्गतिदेखि लिएर युथहरूको मिटिङहरूदेखि लिएर बाल सङ्गतिदेखि लिएर उहाँहरूको बिचमा प्रार्थना जरुरी हुन्छ। अनि यहाँ लेखेको छ उनीहरू सबैजना, एकजना होइन, दुईजना होइन, सबैजना निरन्तर प्रार्थनामा अनि एकतामा थिए, प्रार्थनामा अनि एकतामा थिए। अनि त्यस्तै प्रकारले 1 थेसलोनिकीको 5:19तिर हेऱ्यौँ भनेदेखि त्यहाँ लेखेको छ पवित्र आत्मालाई निभ्न नदिनुहोस् है। अनि पवित्र आत्मा चाहिँ कहिले घट्ने हुन्छ, कहिले बढ्ने हुन्छ। मानिसको जीवनमा जति धेरै हामीले प्रार्थना गर्दै गऱ्यौँ, जति मानिसहरूको सेवा गऱ्यौँ, जति धेरै सुसमाचार प्रचार गऱ्यौँ, जति धेरै हामीले प्रार्थना गऱ्यौँ, जति धेरै हामी मण्डलीमा सेवामा लाग्यौँ, जति धेरै हामी मण्डलीमा चाहिँ हरेक शनिबार होइन हरेक सेवामा चाहिँ हामी चाहिँ त्यहाँ गयौँ, घरेलु सङ्गतिहरूमा भयौँ होइन, घुँडा टेकेर प्रार्थना गऱ्यौँ, उपवास बस्यौँ भनेदेखिलाई चाहिँ पवित्र आत्मा चाहिँ एकदमै जलिरहेको हुन्छ। अनि हामीले अन्य भाषाहरू बोल्ने होइन, आफ्नो दर्शन अनुसारको हामीले सेवा गर्ने, यी सबै कुराले चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ एकदम बलियो, एकदम बलियो बनाइराख्ने हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले भनिएको छ 1 थेसलोनिकी 5:19 पवित्र आत्मालाई निभ्न नदिनुहोस्। प्रियहरू, हामीले हाम्रो मण्डलीलाई खस्किनबाट, कमजोर हुनबाट हामीले जोगाउनुपर्छ। मैले आजलाई तपाईँहरूको भाइ म जेम्स, यो चाहिँ आजको यो वचनको भागबाट म बिदा हुन्छु। फेरि अर्को सामग्रीमा भेटौँला। जय मसीह।